सरकारले घोषणा गरेको 100 गन्तव्यभित्र परेको धादिङको बेनीघाट रोराङ गाउँपालिकामा रहेको नोहक गुफा ओझेलमा परेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण नोहक गुफाको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको हो। परापूर्व कालमा जंगलमा मृगको शिकार गर्ने क्रममा नोहक गुफा पत्ता लागेको जनविश्वास रहेको छ। नेपालका गुफामध्ये नोहक गुफा सुन्दर र रमणीय रहेकाले पर्यटकीय गन्तव्यमा पर्ने गरी सरकारले घोषणा गर्नुपर्ने नोहक गुफा संरक्षण समितिका अध्यक्ष श्यामबहादुर चेपाङले बताएका छन्। नोहक गुफाको प्रवेश मार्ग पुग्दा भित्री बाटोहरू चौतर्फी फैलिएको र पानी झरेको आवाज सुन्न सकिन्छ। उनले भने, भित्र जाँदा रमाइलो दृश्य देख्न सकिन्छ, तर डरलाग्दो पनि छ। गुफासम्म आउनका लागि सडकको विस्तार नभएका कारण गुफासम्म पैदल यात्रामा सहज बनाउनका लागि सिँढी बाटो निर्माण गरिएको छ। स्थानीयको पहल र विभिन्न सङ्घ संस्थाको सहयोगमा एक प्रतीक्षालय, दुई सुविधा सम्पन्न शौचालय निर्माण गरिएको अध्यक्ष चेपाङले बताएका छन्।
यस गुफालाई चाहिँ नौ गुफा भनिन्छ, अर्थात् चेपाङ भाषामा चाहिँ कान जस्तो कानको अधिकार भएको गुफा भनिन्छ।
ल ल हुन्छ, त्यो भन्नुभयो उनीहरूले भन्नुभयो नत्र भने तपाईँ यहाँ गुनासो नाम परेका सम्झौता नगरेका मान्छे छन् नै।
अनि त्यसै गरी यस गुफामा चाहिँ हामी भित्रतिर गयो भने चाहिँ, घुम्न गयो भने हामी धेरै बिचमा बाटोहरू चाहिँ चौतर्फी खुलिएको देख्छौँ र टाइम पनि धेरै नै लागिन्छ र रमाइलो पनि छ, एकातिर एकातिर अलिक डर लाग्दो पनि छ देखिन्छौँ।
हो, छन् भने एउटा निर्णय गरेर पठाइदिनु पर्यो। उनीहरूको कब्जा नाममा घर बनाउँछ भने कब्जा नाममा बनाउने र जम्माको निर्णय गरेर र त्यो पैसा दिनु पर्यो। कतिजना छन् र यिनीहरूको सम्झौता गरेको पैसा दिन्न के हामीले पठाइदिनु पैसा दिँदैन। अब म केन्द्रबाट अनुमति लिन पर्यो।
त्यसै गरी यस गुफाको लागि चाहिँ अलिक विकासले चाहिँ पछाडि पारेको देखिन्छ। अनि हामीले चाहिँ यो थोरै गेटहरू बनाएको छौँ।
गाउँपालिकासित गरेर भन्नु, तर गुनासो परेको मान्छेहरूले सम्झौता नगरेको मान्छेको अब सम्झौता गरेर पैसा नआएको छ, यिनको त पहिला पैसा आइसक्यो होला नि 50,000।
यसमा चाहिँ शान्ति नेपालले चाहिँ सहयोग गरिदिनु भयो। अनि त्योभन्दा पछाडि चाहिँ आएर पर्यटन बोर्ड तानले चाहिँ सहयोग गरिदिनु भयो। हामीले थोरै गोरेटो बाटो बनाएका छौँ अनि बेला बेलामा सफा गर्छौँ अनि यस्तै गरिरहेका छौँ।
यिनीहरूको पैसा आएछ नै, पैसा आइसक्यो होला नि, पैसा 50,000 आएका होला नि, होइन?
र अहिले यसो सामान्य तरिकाले हेर्नुपर्दा चाहिँ अलिक पछाडि नै परिरहेका छौँ यो विकासले।
गुफाभित्र झन्डै 3 तलासम्म मजाले हिँडडुल गर्न मिल्ने र 300 देखि 500 जनासम्म बस्न मिल्ने चुन पग्लिएर बनेको भगवानका आकृति पनि रहेको छ। नोहक गुफा पर्यटन प्रवर्धन गर्न केही वर्ष अघि गुरुयोजना बनाएर नोहक गुफा क्षेत्रको पूर्वाधार निर्माण समेत गरिएको थियो। पूर्वाधार निर्माण विकाससँगै प्रचार प्रसार गरेर पर्यटन भित्र्याउने बेनीघाट रोराङ गाउँपालिकाका प्रशासकीय अधिकृत लक्ष्मणलाल भट्टराईले बताउनु भएको छ। उनका अनुसार भ्रमण वर्ष 2020मा आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउने तयारीमा लाग्ने बताएका छन्। सडक विस्तार गर्न र प्रचार प्रसार गर्न सके सहज रूपमा ओझेलमा परेको नोहक गुफालाई चर्चामा ल्याउन सकिने भट्टराईको भनाइ छ।
यस गुफामा पर्यटन छ, यस गुफामा पर्यटनको आगमन गराउनुपर्छ र पर्यटनको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो गुफा धादिङबाट छोएर चितवन मकवानपुर जिल्लामा जोडेर छोएको गुफा छ। यसको भित्री भाग हामीले अनुगमन गर्दाखेरि लगभग 5-7 हजार मान्छे अटाउने देखा पर्यो। यो गुफालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हामीले यसको डिपिआर सहित बनाउन हामी आज यहाँ उपस्थित भएका छौँ। अब हामी यो डिपिआर बनाइसकेपछि प्रदेश सरकारसँग केही बजेट माग गर्ने र गाउँपालिकाले पनि यसलाई केही बजेट आगामी वर्षमा राखेर यो गुफाको पर्यटनलाई जति सक्दो हाम्रो बेनीघाट गाउँपालिकामा पर्यटन जति सक्दो धेरै भित्राउने र ती पर्यटकहरूलाई सुविधा सम्पन्न होमस्टे बनाई यही ठाउँमा तल होमस्टे बनाई ती पर्यटकहरूलाई यहीँ बस्ने खाने र अवलोकन भ्रमणमा आउने वातावरण तयार गर्दैछौँ हामी।
नोहक गुफा बजारदेखि 21 किलोमिटर दूरीमा रहेको छ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 का पर्यटकीय क्षेत्र नोहक गुफालाई समेटेर पर्यटन गुरुयोजना तयार पारेको छ। पर्यटकीय सम्भावना रहेका क्षेत्रको पहिचान गरी डिपिआर समेत तयार गरिएको छ। नेपाल खबर हबका लागि राज शाक्य, धादिङ।